नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 36। सुग्रीवको प्रार्थनाले लक्ष्मण प्रसन्न हुन्छन्। ताराले यस्तो नम्र धर्मयुक्त कुरा भनेपछि कमल स्वभाव भएका लक्ष्मणले यिनले भनेको कुरा माने, अर्थात् रिस शान्त गरे। ताराले भनेको कुरालाई मानेपछि सुग्रीवले लक्ष्मणबाट उत्पन्न भएको डर भिजेको लुगा झैँ छाडिदिए। यसपछि बानर राज सुग्रीवले घाँटीमा लगाइराखेको नाना प्रकारको बास्ना आउने फूलले बनेको राम्रो माला चुडालिदिएर सावधान भइबसे। सबै बानरहरूमाका श्रेष्ठ सुग्रीव महाबली लक्ष्मणलाई प्रसन्न गराउनको निम्त नम्र वचन बोल्न लागे। हे लक्ष्मण, मेरो श्री कीर्ति तथा सदा स्थिर रहने बानरहरूको राज्य यी सबै पहिले नष्ट भइसकेका थिए। रामचन्द्रकै कृपाले मैले यी सबैलाई फेरि पाएको हुँ। हे राजकुमार, आफ्नो कामले प्रसिद्ध भइराखेका ती देवताको उपकारको अलिकता पनि बदला दिन को समर्थ होला? धर्मात्मा रामचन्द्र आफ्नै तेजले सीतालाई भेट्टाउनेछन् र रावणको वध गर्नेछन्। म त केवल नाम मात्रको सहायक बन्नेछु, जसले एउटै बाणले सातवटा बडे बडे रुख पर्वत र पृथ्वीलाई छेडिदिए। त्यस्तालाई सहायता गर्नको के आवश्यकता छ? हे लक्ष्मण, जसको धनुको टङ्कार शब्दले पर्वत सहितकी पृथ्वी काँप्दछिन्, त्यस्तालाई सहायता गर्ने व्यक्तिको के जरुरत पर्ला? हे नरश्रेष्ठ, बैरी रावणलाई मार्नको निम्त जब रामचन्द्र अघि अघि हिँड्नेहरूको साथमा गमन गर्नेछन्, त्यस बेला म पनि उनको पछि पछि लागेर जानेछु। विश्वासले गर्दा अथवा प्रेमले गर्दा यस सेवकबाट केही अपराध हुन गएको छ भने तपाईँले सो अपराध क्षमा गर्नुपर्दछ। मालिकको केही अपराध नगर्ने को सेवक होला? महात्मा सुग्रीवले यस्तो कुरा भनेपछि लक्ष्मण प्रसन्न भएर प्रेमपूर्वक भन्न लागे, हे बानरेश्वर, तिमी जस्ता नम्रलाई नाथ अर्थात् सहायक बनाउन पाएपछि मेरा दाजु सर्वथा सनाथ अर्थात् कार्य सिद्धि गर्ने भयो भने पनि हुन्छ। हे सुग्रीव, तिम्रो यस प्रकारको प्रभाव र यस किसिमको शुद्ध मन भएपछि त तिमी यस बानर राज्यको उत्तम लक्ष्मीको भोग गर्न योग्य छौ। प्रतापी रामचन्द्रले तिमी जस्तालाई सहायक बनाउन पाएपछि युद्धमा झट्टै रावणलाई मारिदिनेछन्। यसमा सन्देह गर्ने कुरो केही छैन। हे सुग्रीव, तिमी धर्मज्ञ तथा कृतज्ञ छौ र सङ्ग्राममा पिठ्यौँ फर्काउने किसिमको होइनौ। तिमीले भनेको कुरा सर्वथा उचित र ठिक छ। हे बानरराज, तिमी र मेरा दाजु बाहेक को यस्तो विद्वान होला जो कि बोल्ने शक्ति भए तापनि यसरी बोल्न सक्ला? पराक्रम र बलमा तिमी रामचन्द्र जत्तिकै छौ। यसैले देवताहरूले सदाका लागि तिमीलाई उनको सहायक बनाएका हुन्। हे वीर, अब झट्टै यहाँबाट मेरो साथमा हिँड्नुहोस् र स्त्री हरणले दुखी भएका आफ्ना मित्रलाई सम्झाउनुहोस्। शोक पीडित रामचन्द्रको कुरा सुनेर मैले तपाईँलाई जो कडा वचन भने, हे मित्र, त्यसको निम्ति मलाई क्षमा गर्नुहोस्।